अर्को घर पनि भेट्दा जस्तो छैन। तार सर्ट भएर लागेको। आमामामा खै त्यो हेरेर त आज निद्रै के गर्ने।
कमल सर
अझ अगाडि जाने।
यहाँ हामी यहाँ क्रस गर्ने बाटोनिर हो, कहाँनिर छ हौ?
फर्याङ्कै फर्याङ्कै माथि पुर्यायो।
ल आउनु त यतापट्टि क्रस गर्ने ठाउँमा बाटो।
उताको छेउको घर पनि निकै भइसक्यो यार, हेर्नु त। के क्लब रे यो? भिक्ट्री क्लब है, क्लब भिक्ट्री। त्यो अहिले त बन्द गरेर त पानी हाल्न।
भ्याउँदै भ्याएन क्या त्यो राति आउनु भयो। पुरै गर्दा पनि दमकल नआउने यार।
अहिले दमकल आएर नि पावर पुगेन नि त सुरुमा त, सुरुमा पावर नपुगेर नभएको।
अहिले त धेरै तलपट्टि घर क्या, माथिपट्टि
भक्तपुरतिरबाट आयो यो।
नेपाली सेनाको दमकल आयो होइन अहिले। अहिले जुद्ध बारुण यन्त्रको तिनवटा, यो नेपाली सेनाको आयो, चारवटा दमकल आयो। सो भित्रपट्टि जहाँबाट आगो उठ्यो नि त्योसम्म पुगेको छैन है यहाँसम्म। आगो निभाउने कार्य जारी छ, तर अहिलेसम्म आगो निभाउन सकेको छैन। यस दरबारमार्गको क्लबमा, भिक्ट्री क्लबमा लागेको आगो अझै पनि निभाउन सकेको छैन। हामीले दृश्यमा देख्न सक्छौँ सँगैको घरमा सम्म यसले निकै असर पुर्याइसकेको छ। युद्ध बारुण यन्त्रको तिनवटा दमकल र नेपाली सेनाको दमकल पनि भर्खर आइपुगेको छ।
अहिले त त्यसले आगोले भ्याउँदैन क्या, त्यो पानी पछाडि छ होइन, पछाडि आगो चलिसक्यो नि।
पछाडिपट्टि हो मेन आगो नै।
मान्छे बलिरहेको त तिमी कहीँमा छौ। केही पाइँदैन, पानी छैन होला। हिजो त भात पनि भात पकाएको, हिजो भोला खाना किसियाएको बन्द रे। यहाँ
यति बेला नेपाल प्रहरीले दमकल फर्किनको लागि बाटो खाली गर्दैछ, तैपनि आगो भने अझै निभिसकेको छैन। हामीले दृश्यमा देख्न सक्छौँ। जहाँ
हेर न पुरै आगो कन्ट्रोल भयो नि त होइन,
अन्त बल्ने कुरा पनि धेरै छैन, कति कति बलिसकिहाल्यो।
त अँध्यारो भइसक्यो।
दुई तल्ला बल्यो।
अन्त त्यो भर्याङको नजिकै गयो नि त।
यता उछ्यो भने फाइबरै फाइबर।
भित्र के पड्क्यो? भित्र ग्यास पड्क्यो।
ग्यास पड्केको होला।
पछाडि मात्र हो कि मेन पछाडितिर आएको ठ्याक्कै झन् धेरै आगो लाग्यो ठाउँमा त्यो सकेको त धेरै बेर लागेन नि।
गयो पुलिस।
सशस्त्र प्रहरी आए स्थिति नियन्त्रणमा लिन नसकेर।
गइसकेपछि त हामी कति रिस्कमा छौँ त होइन? त्यो त उतापट्टि गइसक्यो, त्यहीँ त पानीको छोराले पुगेको थिएन। ग्यासहरू सबै पड्किरहेको छ नि।
ग्यासको सिलिन्डर पो पड्किरहेछ त त्यहाँ त।
ग्यासको हुन्छ, एसीको हुन्छ।
यो मध्यपुर ठिमी नगरपालिकाको पनि दमकल आइपुगेको छ। यो सहित 5वटा दमकल भएर एम्बुलेन्स पनि गएको छ। सम्भवतः मान्छे पनि परेको हुनसक्छ।
सशस्त्र।